नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। 40 फिटको बाटोमा टच भएको 1.5 बिघा जग्गा बिक्रीमा आएको छ, 5 लाख रुपियाँ कट्ठाले। हेर्नुहोस्, यति राम्रो खेत जुन बिक्रीमा आएको छ। हेर्नुहोस्, त्यो देखेको घर त्यहाँसम्म लगभग सिमाना पुग्छ र यता 40 फिटको बाटो छ दक्षिणपट्टि। हेर्नुहोस्, 40 फिटको बाटोमा लगभग 500 फिटभन्दा बढी मुख छ। तपाईँले प्लोटिङ गरेर पछि घडेरी बनाएर बेच्छु भन्दा पनि मिल्छ र कृषि फर्म, कृषि खेतीहरूको लागि, ड्रागन फ्रुटहरूको लागि, पशुपन्छी पालनहरूको लागि, कुनै पनि प्रयोजनको लागि तपाईँले यो जग्गा लिन सक्नुहुन्छ। यति राम्रो धान फल्ने खेत छ र ड्रागन खेतीहरू पनि गर्न सक्नुहुन्छ। पशुपन्छी पालन, कृषि फर्महरू, गाई पालनहरू जे को लागि पनि यो जग्गा एकदमै राम्रो छ। घर बनाएर बस्न पनि सक्नुहुन्छ। हेर्नुहोस्, इन्भेस्टमेन्टको लागि पनि राम्रो छ। भिडियोलाई अन्तिम समय हेर्नुला। तपाईँलाई म यहाँसम्म कसरी आउने, नेपालको कुनै पनि ठाउँबाट हेर्नु छ भने यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिनेछु। डाइरेक्ट जग्गा धनीको फोन स्क्रिनमा दिएको छु, जग्गा धनीलाई भेटेर सबै कुरा बुझेर लिन सक्नुहुन्छ। हेर्नुहोस्, यो बाटो 40 फिटको बाटोमा टच भएको, यता अगाडि फुटबल ग्राउन्ड छ। फुटबल ग्राउन्डबाट 100 मिटर तपाईँ पूर्वतर्फ आउनुभयो भने तपाईँले यो जग्गा देखिहाल्नुहुन्छ। 40 फिटको बाटोमा टच भएको लगभग 500 फिट मुख छ। हेर्नुहोस्, यता यो पश्चिमपट्टिको सिमाना हो। हेर्नुहोस्, तपाईँलाई म पूर्वपट्टिको सिमाना पनि देखाइदिनेछु र उत्तरपट्टिको सिमाना पनि देखाइदिनेछु। दक्षिणपट्टि बाटो छ, 40 फिटको बाटो छ। हेर्नुहोस्, त्यो देखेको रुखको बोट त्यहाँसम्म सिमाना छ, परसम्म। हेर्नुहोस्, राम्रो ठाउँमा भएको, बजारको नजिकै छ र ठुलो बाटोको पनि नजिक भएको, 40 फिटको बाटोमा टच भएको, 500 फिटभन्दा बढी मुख भएको जग्गा, 1.5 बिघा जग्गा छ। थोरै लिनलाई काटेर पनि दिने कुरा गर्नुभएको छ। हेर्नुहोस्, 40 फिटको बाटो, यो दक्षिणपट्टि बाटो छ। म तपाईँलाई परैसम्म गएर देखाइदिन्छु, सबैतिरको सिमाना देखाइदिनेछु। भिडियो थोरै लामो हुनेछ, भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँले आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ। जग्गा मन पर्यो भने स्क्रिनमा दिएको डाइरेक्ट जग्गा धनीलाई नै कल गर्नुहोला, कसैलाई कमिसन पनि दिनु पर्दैन। हेर्नुहोस्, 1.5 बिघा जग्गा छ, दाममा पनि मिलाएर दिने कुरा गर्नुभएको छ। 5 लाख रुपियाँ कट्ठाले तोक्नु भएको छ। हेर्नुहोस्, राम्रो खेत जुन बिक्रीमा आएको छ। हेर्नुहोस्, ठुलो बाटोमा टच भएको, बजारको नजिकै छ, स्कुलहरू, कलेजहरू सबै थोक नजिकै भएको, सबै ठाउँ तपाईँ हिँड्दै पनि जान सक्नुहुन्छ। यो तारबार गरेको छ, बाँसको बार लगाउनु भएको छ। हेर्नुहोस्, घर पनि छ। उहाँहरू अहिले काठमाडौँ सिफ्ट हुनुभएको छ यहाँबाट, त्यसैले यो यहाँ खेती गर्ने मान्छे नभएको हुनाले बेच्न लागेको भन्नुभएको छ। हेर्नुहोस्, त्यो घर पनि छ। तपाईँले जग्गा किन्दाखेरि घर तपाईँलाई सितैमा आउँछ। हेर्नुहोस्, यतापट्टिको जग्गा त्यो परैसम्म पुग्छ। तपाईँलाई म ड्रोनबाट पनि देखाइदिनेछु, भिडियो अन्तिमसम्म हेर्नु होला। बजारदेखि यहाँसम्म कसरी आउने, नेपालको कुनै पनि ठाउँबाट तपाईँ आउँदैछ भने तपाईँले आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ। कुन जिल्ला, कुन ठाउँ, कति जग्गा, कति प्राइस र जग्गाधनीको फोन नम्बर स्क्रिनमा दिएको छु। भिडियो अन्तिमसम्म हेर्नु अनि मात्रै बुझ्नुहुन्छ, पहिले नै कमेन्ट नगर्नु होला। भिडियो हेर्नुभयो भने तपाईँले बुझिहाल्नुहुन्छ, आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, सबै मुखै मुख भएको, लगभग 500 फिटभन्दा बढी मुख छ। हेर्नुहोस्, सबै जग्गा परैसम्म त्यो घर देख्नुभयो त्यहाँसम्म सिमाना आउँछ। 40 फिटको बाटोमा टच भएको 1.5 बिघा जग्गा, लगभग 500 भन्दा बढी यो जग्गाको मुख छ। हेर्नुहोस्, यो बाँसको झ्याङ देख्नुभयो, यो अझै तलतिरसम्म जान्छ सिमाना। हेर्नुहोस्, यो देखियो सबै जग्गा पर्छ। त्यो घर देख्नुभयो, त्यो घर पनि पर्छ। र यतापट्टि पश्चिमपट्टिको सिमाना परैसम्म। हेर्नुहोस्, दक्षिणपट्टि बाटो छ। तपाईँले कृषि फर्मको लागि, कृषि खेती गर्नको लागि जग्गा खोजिराख्नु भएको छ भने तपाईँले यो जग्गा आएर हेर्न सक्नुहुन्छ। एकदमै सस्तोमा, चलेको रेटभन्दा धेरै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। हेर्नुहोस्, जग्गा धनीलाई डाइरेक्ट भेट्न सक्नुहुन्छ। हेर्नुहोस्, यो आली सिमाना हो, आली यता पूर्वपट्टिको सिमाना हो। हेर्नुहोस्, त्यो घरदेखि थोरै पछाडिसम्म जान्छ उत्तरपट्टिको सिमाना। हेर्नुहोस्, र अगाडि पश्चिमपट्टिको सिमाना तपाईँलाई म देखाइदिइसकेको छु। दक्षिणपट्टि बाटो छ। भिडियो थोरै लामो हुनेछ, म सबै वरिपरिको दृश्यहरू पनि तपाईँलाई म देखाइदिनेछु। राम्रो जग्गा छ। हेर्नुहोस्, कति राम्रो धान फलिरहेको छ। धान खेतीको लागि जग्गा खोजिराख्नु भएको छ, कृषि फर्म गर्नको लागि, कृषि खेती गर्नको लागि, पशु पन्छी पालनको लागि। हेर्नुहोस्, तपाईँले यहाँ गाई बस्तुहरू, बाख्राहरू, जे पनि कुखुरा फर्महरू पनि गर्न सक्नुहुन्छ यहाँनिर। हेर्नुहोस्, हाइटमा छ जग्गा, डुबान पनि नहुने, ड्रागन फ्रुट खेतीहरूको लागि पनि राम्रो छ जग्गा। हेर्नुहोस्, सबै पर्छ। त्यो बाँसको झ्याङदेखि यतापट्टि त्यो पूर्वपट्टिको सिमाना भयो। हेर्नुहोस्, यो आली यो उत्तरपट्टिको सिमाना हो, उत्तर पूर्वको। सिधै त्यो घरदेखि पछाडिसम्म जान्छ। पानीको लागि पनि राम्रो छ, बोरिङ पनि छ र घाँसहरूको लागि, दाउराहरूको लागि पनि जङ्गल नजिकै छ। यहाँ सब्जी खेती पनि गर्न सक्नुहुन्छ, बजार नजिकै छ।
तपाईँले गाई फार्महरू, बाख्रा फार्म, कुखुरा फार्म, कुनै पनि कृषि फार्म तपाईँले यहाँ गर्न सक्नुहुन्छ। हेर्नुहोस्, तपाईँलाई थोरै म एडिट गरेर देखाइदिइरहेको छु। हेर्नुहोस्, यो घर पनि पर्छ। उहाँहरूले काठमाडौँ सिफ्ट हुनुभएको हुनाले यहाँ गर्ने मान्छे नभएर यो जग्गा बेच्न लागेको भन्नुभएको छ। चलेको भन्दा सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। तपाईँले वरिपरिको रेट आएर बुझ्न सक्नुहुन्छ। हेर्नुहोस्, यो बाँसको झ्याङ देख्नुभयो, त्यहाँसम्म सिमाना पुग्छ। हेर्नुहोस्, त्यो सिधै त्यो बारेकोसम्म जान्छ। यो पानीको लागि बोरिङ, हेर्नुहोस्, पानीको लागि पनि सुविधा छ खेती गर्नको लागि। हेर्नुहोस्, राम्रो ठाउँमा भएको एकदमै राम्रो जग्गा छ। हेर्नुहोस्, यो देखेको रुखको बोट त्यहाँबाट आली छ, पश्चिमपट्टिको सिमाना देख्नुभयो। जस्ताको त्यस्तै देखाइदिइरहेको छु र जग्गा धनीमा सबै कुराहरू भनिदिइरहेको छु। तपाईँले डाइरेक्ट जग्गा धनीलाई भेट्न सक्नुहुन्छ। सरकारी अमिन ल्याएर जग्गा चेक गरेर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। हेर्नुहोस्, यो देखेको घर 4-5 कोठाको घर छ। यो घर पनि तपाईँलाई सित्तैमा आउँछ। एकमुष्ट जग्गा किन्नेलाई यो घर पनि दिने कुरा गर्नुभएको छ। थोरै लिनलाई पनि काटेर दिने कुरा छ। 5 लाख रुपियाँ कट्ठा जग्गा जुन बिक्रीमा राख्नुभएको छ। हेर्नुहोस्, एकमुष्ट लिनलाई मिलाएर दिने कुरा गर्नुभएको छ। यो सबै जग्गा पर्छ। अगाडि बाटो छ दक्षिणपट्टि, देख्नुभयो। अथवा म ड्रोनले पनि थोरै देखाइदिनेछु। हेर्नुहोस्, राम्रो जग्गा छ, देख्नुभयो। त्यो घरको नजिक त्यहाँसम्म सिमाना छ पूर्वपट्टिको। हेर्नुहोस्, राम्रो ठाउँ छ। यो सबै जग्गा पर्छ। यो अगाडिको रुखको बोटसम्म त्यहाँसम्म सिमाना छ। यता बजार छ नजिकै। अनि यो महेन्द्र राजमार्ग केर्खा बजार हो। केर्खा बजार महेन्द्र राजमार्गबाट उत्तर 2 किलोमिटर आउनुभयो भने तपाईँले यहाँ फुटबल ग्राउन्ड देख्नुहुन्छ। सिधै 2 किलोमिटर आउनुभयो भने यो बाटोमा पिच हुँदैछ, ग्राभेल बाटो छ अहिले, ठुलो बाटो। हेर्नुहोस्, यो अर्नाखरी भनेर लेखिरहेको छ। यो फुटबल ग्राउन्डबाट 100 मिटर पूर्वतर्फ आउनु भने यो जग्गा देखिहाल्नुहुन्छ। सजिलो छ लोकेसन, एकदमै सजिलो गरेर तपाईँ आउन सक्नुहुन्छ, कसैलाई सोधिराख्नु पर्दैन। एकपट्टि इलाम छ, उत्तरपट्टि इलाम र यता दक्षिणपट्टि झापा पर्छ। यो आली देख्नुभयो सिमाना, यो पश्चिमपट्टिको सिमाना हो। हेर्नुहोस्, अगाडि फुटबल ग्राउन्ड छ। फुटबल ग्राउन्डबाट 100 मिटर पूर्व आउनुभयो भने तपाईँले यो जग्गा देखिहाल्नुहुन्छ। हेर्नुहोस्, त्यो आलीबाट सिधै अहिले म तपाईँलाई पूर्वपट्टि गएर देखाइराखेको छु। उत्तरपट्टि घर छ र दक्षिणपट्टि बाटो, यो सबै जग्गा पर्छ। यतापट्टि त्यो दक्षिणपट्टिको बाटो हो र यता उत्तरपट्टि यो घर, त्यो घरको थोरै पछाडिसम्म छ। त्यो घर लगभग यो टिन लागेको घर लगभग त्यहाँसम्म सिमाना पुग्छ। राम्रो जग्गा छ। 40 फिटको बाटोमा टच भएको इलाम जिल्ला चुलाचुली गाउँपालिका 2 नम्बर अर्नाखरी भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। केर्खा बजारबाट 2 किलोमिटर उत्तर आउनुभयो भने तपाईँले जग्गा देखिहाल्नुहुन्छ, कसैलाई सोधिराख्नै पर्दैन, तपाईँले आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ। म तपाईँलाई केर्खा बजारदेखि नै यहाँसम्म कसरी आउनु त्यसको बाटो पनि देखाइदिनेछु। यो देखेको जग्गा यति राम्रो जग्गा छ। कृषि फार्म, कृषि खेतीहरूको लागि, पशु पन्छी पालनको लागि, ड्रागन फ्रुटहरूको लागि, अथवा इन्भेस्ट गरेर पछि बेच्नको लागि, घडेरी बनाएर बेच्छु भन्दा पनि प्लोटिङ गरेर एकदमै राम्रो गरेर तपाईँले यहाँ बेच्न सक्नुहुन्छ। हेर्नुहोस्, ठुलो मुख भएको 500 फिट मुख भएको जग्गा छ। 1.5 बिघा जग्गा, 5 कट्ठा, 10 कट्ठा, 15 कट्ठा, 1 बिघा लिनेलाई, 1.5 बिघा लिनेलाई पनि दिने कुरा गर्नुभएको छ। एकमुष्ट सबै लिनेलाई एकदमै दाममा पनि मिलाएर दिने कुरा गर्नुभएको छ। अब तपाईँलाई म केर्खा बजारदेखि यहाँसम्म कसरी आउनु त्यसको बाटो पनि देखाइदिनेछु। 40 फिटको बाटो छ। अनि यो महेन्द्र राजमार्ग केर्खा बजार हो। दमकबाट पूर्व आउनु भने केर्खा बजार आउँछ। हेर्नुहोस्, तपाईँ बिर्तामोडपट्टि काँक्राभित्रपट्टि आउँदाखेरि चाहिँ दमक नपुगिकन, बिर्तामोडबाट पश्चिम आउँदाखेरि दमक नपुगिकन केर्खा बजार देख्नुहुन्छ। केर्खा बजारबाट उत्तरतर्फ डाइरेक्ट तपाईँ केर्खा बजार आउनुभयो भने केर्खा बजारबाट उत्तरतर्फ लगभग 2 किलोमिटर तपाईँ उत्तर आउनुभयो भने तपाईँले ग्राउन्ड देख्नुहुन्छ यहाँनिर। हेर्नुहोस्, अर्नाखरीको यो अर्नाखरी हो, चुलाचुली गाउँपालिका 2 नम्बर। हेर्नुहोस्, यो ग्राउन्डबाट, फुटबल ग्राउन्डबाट हामी अब पूर्वतर्फ जानुपर्ने हुन्छ। यो बाटो पनि अब छिट्टै पिच हुँदैछ भन्नुभएको छ। यो बाटो पिच भयो भने यहाँको दामहरू अझै बढ्छ, जग्गाको रेटहरू। लगभग 100 मिटर गएपछि जग्गा पुगिहाल्छ, कसैलाई सोधिराख्नै पर्दैन। इलाम जिल्ला चुलाचुली गाउँपालिका 2 नम्बर अर्नाखरी भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। यो बाटोबाट दक्षिणपट्टि झापा पर्छ र बाटोबाट उत्तरपट्टि इलाम। यो जग्गा चाहिँ इलाम चुलाचुली गाउँपालिका 2 नम्बर अर्नाखरी भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। 40 फिटको बाटोमा टच भएको दक्षिण मोडा भएको जग्गा छ। 500 फिटभन्दा बढी मुख छ। जग्गाधनीले यो जग्गालाई चलेको रूपमा धेरै सस्तो भन्नुभएको छ। 5 लाख रुपियाँ कट्ठाले तोक्नु भएको छ। 5 कट्ठा 10 कट्ठा पनि तपाईँ लिन सक्नुहुन्छ। एकमुष्ट 1.5 बिघा सबै दिनलाई 5 लाख कट्ठामा पनि मिलाएर दिने कुरा गर्नुभएको छ। सबै कुरा आफैले बुझेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। स्क्रिनमा डाइरेक्ट जग्गा धनीको फोन नम्बर दिएको छु। वाट्सएप, भाइबर, इमोमा पनि फोन गर्न सक्नुहुन्छ। त्यसो लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.